ल, आइङ्ग आहिम्सा योङहा कन फाक्सा केसोबेन थो लखुम्मे यो मि यो सिङे थोक बिमास पोक्से। ल अब आज त मेरो घर परिवार, फ्यामिली परिवार हिम्सा योङलाई यो सुँगुरको मासु पकाइदिनु पर्यो भनेको। यो सुँगुरको मासु चाहिँ हाम्रो देशको दोकाने भाइ बहिनीहरूको दोकानबाट किनेर ल्याएको। यो सुँगुरको मासु चाहिँ हाम्रो देशबाट होइन, अर्को देशबाट यहाँ युकेमा मिक्फुला लाजेमा आएको अरे भन्नुभएको थियो। लिम्बू याक्थुङबा पानलाम चाहिँ फाक्सा भन्छौँ, फाक भनेको सुँगुर, सा भनेको मासु। अब इङ्ग्लिसमा चाहिँ अब सुँगुरलाई पिग भन्दो रहेछ, अनि मासुलाई चाहिँ सा अब भन्छौँ भने मिट भन्दो रहेछ इङ्ग्लिसमा। हामी चाहिँ सुँगुरको मासु भन्छौँ। लिम्बू याक्थुङबा पानलाम चाहिँ फाक्सा भन्छौँ। अब माथि बाहिर आँगनमा पकाउनु पर्यो भनेको। ल, आल्लो चाहिँ फाक्सान चुकचुकपा खक्तुङ सुरुङबा। अहिले चाहिँ सुँगुरको मासु मसिनो काटेको अब मार मसलामा मल्ने हो। ल, यहाँ चाहिँ मार मसला सबै जम्मा पारेको छु। ल्वाङ, सुकमेल, रोजमेरी अनि सिनेमन सबै हालेको छु। बेसार, नुन, तेल सबै हालेको छु। केरेक्को निपमा कुखापमा थेक्तुङबा यो आल्ल यो नुरिक समा बोङ। ल, यो चाहिँ मार मसला सबै लगाएर मुछेको, नुरिक सरुङबा यो चाहिँ पोलिदिने हो। अनि यो चाहिँ फलामको कराईमा आइरनको लागि, आइरन पाउँछ अरे, फलामको कराईमा पकाएर खायो भने फलामको कराईमा पकाइदिनु पर्यो भनेको। यो चाहिँ फेन्जेलले कारी हिप्मु थोकमा बिमास पोक्से। ल अब आइरन खोदेप्मु फेन्जेलले कराई यो मेलो। ल, आल्लो चाहिँ कमु मिदुपमाङ्ग थोकमा बिमास पोक्से। ल अब आहिम्सा योङहा कमु तयारी फाक्सान फेत्तुङ्गा युङबा एमु चिम्टा कुखम्मा कुसापमा। अनि यो चुल्हा चाहिँ टिकटकमा किनेको हो एकजना बहिनीकोमा। ल, कसैले मन परेमा मसँग सम्पर्क गर्नुहोला, भनिदिनु सक्छु। यो चाहिँ हाम्रो देशदेखि ल्याउनु भएको बहिनीले। कति सजिलो छ, जहाँ लगे पनि हुन्छ यो फलामको चुल्हा। अनि यहाँ मासु पोल्ने, नचाहिँदा यता राख्ने है, चाहिँदा मासु पोल्ने छ भने यहाँ पोल्ने। परिवारको लागि चाहिँ एकदम राम्रो हो। दाउरा चाहिँ यहाँ छ। अनि पहिला चाहिँ यो यस्तो कार्टुनको टुक्राहरू हालेर बाल्नुपर्छ। मिदुपमा पो सिङ भन्छ लिम्बू भाषाबाट, नेपालीमा चाहिँ काठ भन्छ। अब इङ्ग्लिसमा चाहिँ के हो, वुडन भन्छ कि के भन्छ। यहाँ अब पकाउने हो फलामको चुल्हामा। ल, युकेमा पनि यसरी घाम लाग्दा चाहिँ यसरी फलामको चुल्हा पायो भने किनेर यसरी पकाएर खानु सकिन्छ है हजुर चाहिँ कहिलेकाहीँ। ल, यहाँ मासुहरू तयारी बनाएको छु। ल, अब चाहिँ मिन तिरेबा, अब चाहिँ आगो बल्यो। यसरी झ्यास म्यासहरू पनि लाउनुपर्छ अनि मजाले बल्छ। ल, बसेर मजाले पकाउनुपर्छ। ल, सपमारा मिङ्ग न्यापा तिरखेर एकैछिनमा। ल, घाम लागेको बेला मजाले यसरी बल्छ है हजुर। ल, आगो चाहिँ अहिले चाहिँ धन्क्यो, एकैछिनमा पाक्छ सपमारा सँग। ल, अब यो फलामको चाल्नीमा फाक्सा पनि पोल्ने हो, यो पोल्ने हो अब। ल, मेरो जेठी छोरीले लु सिक्नुपर्छ है यसरी लु। अनि यसरी आगोमा, हाम्रो भिलेजमा माथि गाउँघरमा त यसरी आगोमा फुकेर खानुपर्छ। अनि यो के भन्छ र इङ्ग्लिसमा यो मासुलाई? पोर्क। अनि साल मासुलाई के भन्छ? मिट। ल, यसरी सिक्नुपर्छ है सबैजनाले। ल, ओके। ल, मेरो फोमा कान्छी छोरीलाई पनि ल यसरी सिक्नुपर्छ है आगोमा, यसरी आगोमा पकाएर खानुपर्छ है गाउँघरमा त। ल, मेरो बुढोले पनि अब मासु चलाउनु आउँछ होला नि, पहिल्यै सिकेको होइन?
है।
ल, अहिले चाहिँ यो पोलेको मासु चाहिँ पाक्नु पाक्नु आँट्यो। माथि पनि करी पनि पाक्दैछ, यता पोलेको पनि पाक्दैछ। कति राम्रो रहेछ। लु, यस्तो चाहिँ यहाँ विदेशमा युकेमा पनि यसरी सजिलो हुन्छ है अब घाम लाग्दा हजुर चाहिँ। ल, यो रोजमेरी पनि हाल्ने हो, यसले यस्तो मिठो बनाउँछ। मेरो तुम्बा छोरीले रोजमेरी मनपर्छ होइन, हालिदिउँ तरकारीमा?
Yes. Yes, please, Mom.
Okay, म हालिदिन्छु मेरो छोरीले मन परेको मसला। ल, यसले चाहिँ कस्तो मिठो बास्ना बनाउँछ, मक मक कुनाम केनुबा चोगु बास्ना आउने बनाउँछ। ल, मासु पोलेको चाहिँ रेडी भयो। ल, अब यहाँ चाहिँ मार मसला सबै ल्वाङ, सुकमेन, सिनेमेन, अदुवा, लसुन सबै हालेको हो। अब यो लगाइदिनु पर्यो। ल, अब चाहिँ मजाले चलाउने हो। ल, मार मसला सबै लगाइसकेको हो, अमिलो पनि लगाएको। ल, आलु चाहिँ माखोलेको फेवा थेक्तुङबा, अहिले चाहिँ लसुनको पत्ता नि हालेको, अब चाहिँ पाकेको हो। ल, यो आफ्नै हातले रोपेको रायोको सब्जी सबै मिसाएको, यो पनि हालिदिने, यसकै छेउमा पकाउने हो। ल, अब मजाले चलाउने। ल है छोराछोरी हो, पाक्यो है, अब खाने बेला भयो। ड्याडीलाई पनि बोलाउनु, खानु है अब। ल, मेरो छोराछोरीहरूले खाँदैछ।
Yes.
टन्नै भयो।
Yep. Nugenlo.
ल, बल्ल बल्ल मेरो छोराछोरीहरू हाम्रो म्यारिज भएको 18 इयर्स पछि जन्मेको, बोर्न भएको है। खाऊ है ल, मम्मीले यसो पकाइदिएको मिठो मिठो। मेरो फोमा छोरीले खाँदैछ। मिठो भयो?
मिठो भयो। कुजा नुरे आमा।
कुजा नुरेरो आमा नुगेनलो भन्नु।
नुगेनलो।
ल, मेरो चाहिँ यहाँ सिबास यहाँ मार मसला लगाएर अब झोल लगाएर खानु पर्यो भनेको। ल रो आहिमदाङबे मेन्जो च्याउ कुजा नुगर लो भाइले कुजा भेङ्गो शर्माले।
Thank you very much.
आज नानीहरूको स्कुल छुट्टीमा यसो पकाएको आगोमा।
ल, ल, धन्यवाद।
ल, मेरो चाहिँ सिबास माछा हो, nga yume thoktungba kugwa gyakpa। ल, inggenang सँगै चामा यन्ते। इंगा चाहिँ एमदाङ कुगवा ग्याक्पा र सिरथाङ। ल, आलु येले येन 5086 तोङ्बे नेपाली 2083 साल जेठ महिना। अनि हेर्न मिखुला लाजेबा चाहिँ आलु मे 2026 हो। आइङ्गो नाम्मेनाङ फिरिङलिङ लिङलोबा। हवस् त, धन्यवाद। नुगेनलो, thank you for watching.